स्वागत छ साथीहरू हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ नयाँ कम्पनीको भिडियो लिएर आएको छु। हाम्रो एपोलो हाइड्रो पावर कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ता सबैजनाले चाहिँ आवेदन दिन मिल्ने गरी चाहिँ यो कम्पनीले आइपिओ निष्कासन गरेको छ। कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ हाम्रो 7,80,200 किता आइपिओ निष्कासन गर्ने भएको छ। रु 100 रुपियाँ पर किताको दरमा चाहिँ तपाईँहरूले यो कम्पनीको सेयरमा चाहिँ आवेदन दिन सक्नुहुन्छ। र धेरैजनालाई लाग्ला यो कम्पनीको सेयरमा आवेदन दिने कि नदिने भन्दाखेरि चाहिँ यो म्युचुअल फन्ड होइन, यो डिबेन्चर पनि होइन। यो तपाईँहरूले चाहिँ 1000 लगानी गरेर भोलिको दिनमा नेप्सेमा कारोबार हुँदाखेरि तपाईँहरूले चाहिँ यो कम्पनीबाट चाहिँ 1000को लगानीबाट तपाईँहरूले 7000 8000सम्म नाफा कमाउन सक्ने खालको कम्पनी। त्यो कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा सबैजना सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरूले चाहिँ आवेदन दिनुहोला। र सेक्टरको कुरा गर्दाखेरि यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यसको मेगावाटको कुरा गर्दा यो 6 मेगावाटको रहेको छ। र कम्पनीको इपिएस बुक भ्यालुको बारेमा कुरा गर्दा यसको इपिएस र बुक भ्यालु हेर्दाखेरि चाहिँ हाम्रो 4.70 पैसा रहेको छ। त्यस्तै बुक भ्यालु चाहिँ हाम्रो 111.18 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। त्यस्तै केयर रेटिङ नेपालले चाहिँ यसलाई चाहिँ BB- rating प्रदान गरेको छ, जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ यसको चाहिँ के छ त मध्यम स्तरको जोखिम जनाउँछ भनेको छ। र साथीहरू अब कम्पनी कहाँ निर्माण भइरहेको छ भन्दाखेरि चाहिँ यो कम्पनी चाहिँ तपाईँहरूको चाहिँ ओखलढुङ्गा जिल्लामा चाहिँ यो कम्पनी चाहिँ बुकु खोला जलविद्युत आयोजना चाहिँ यो कम्पनीले निर्माण गरिरहेको छ। र आवेदन दिने समयको कुरा गर्दाखेरि चाहिँ यही 2082 साल चैत 26 गतेदेखि तपाईँहरूले चाहिँ यही चैतको 30 गतेसम्म चाहिँ तपाईँहरूले आवेदन दिइसक्नुपर्ने हुन्छ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा चाहिँ हिमालयन क्यापिटल लिमिटेड रहेको छ। र साथीहरू धेरैजनालाई लाग्ला आइपिओ परे पछाडि कतिसम्म फाइदा होला भनेर तपाईँहरूले धेरैजनालाई लाग्ला। यो कम्पनीको सेयरको किता थोरै भएको कारणले गर्दा यसको बुक भ्यालु इपिएस पनि राम्रो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो कम्पनीको सेयरको आइपिओ पऱ्यो भने चाहिँ हामीले 9,000देखि 10,000सम्म चाहिँ नाफा कमाउन सकिन्छ। तर के छ, किता एकदमै थोरै भएको कारणले गर्दाखेरि पर्न सक्ने सम्भावना एकदमै कम छ। 10 किता मात्रै तपाईँहरूले आवेदन दिनुहोला, त्योभन्दा धेरै चाहिँ आवेदन दिनु पर्दैन। आजदेखि तपाईँहरूले 10 बजे पछाडि यो कम्पनीको सेयर चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। सम्पूर्ण सजिलो ज्ञान हेर्ने दर्शक साथीहरूले चाहिँ समयमै यो कम्पनीको सेयर भर्नुहोला। त्यस्तै साथीहरू हाम्रो दोस्रो कम्पनी कालिन्चोक हाइड्रो पावर कम्पनीको सेयरमा चाहिँ कति आवेदन पर्यो। कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि चाहिँ आइपिओ निष्कासन गरेको थियो भर्खरै, र जुन हिजो चाहिँ यो कम्पनीको सेयरमा चाहिँ के भयो त आवेदन दिन समय सकिएको थियो। कम्पनीको सेयरमा चाहिँ के भएको छ साथीहरू भन्दाखेरि कम्पनीले माग गरेको जम्मा कति किता थियो त हाम्रो 6,84,750 किता चाहिँ कम्पनीले चाहिँ आवेदन मागेको थियो लगानीकर्ताहरूबाट। तर यो कम्पनीको सेयरमा के छ त आवेदन कति पर्यो भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा चाहिँ साथीहरू मागभन्दा 3,21,66,390 किता आवेदन परेको छ। यो मागभन्दा 46.96 गुणा बढी आवेदन परेको। कम्पनीको सेयरमा के छ त आइपिओ एकदमै ठुलो मात्रामा चाहिँ आवेदन दिएका छन् लगानीकर्ताहरूले। कतिजनाले चाहिँ आवेदन दिए भन्दाखेरि चाहिँ यो कम्पनीको सेयरमा कालिन्चोक हाइड्रो पावर कम्पनीको सेयरमा चाहिँ 27,49,602 जनाले चाहिँ यो कम्पनीको सेयरमा आवेदन दिएका छन्। अब यो कम्पनीको सेयर पाउने भनेको कालिन्चोक हाइड्रो पावरको कम्पनीको चाहिँ 10 किताको दरले यदि आइपिओ बाँडफाँड हुँदाखेरि आइपिओ पाउने भनेको जम्मा कति हो त तपाईँहरूको 68,475 जनाले यो कम्पनीको सेयर पाउनुहुन्छ। आइपिओ भर्ने कतिजना हुनुहुन्छ त 27,49,602 जना हुन्छ। अब कतिजनाको हात खाली हुन्छ त भन्दा चाहिँ 26,81,127 जनाको चाहिँ हात खाली हुन्छ। र आइपिओ रिजल्टको कुरा गर्दाखेरि साथीहरू यही वैशाखको तपाईँहरूको अब मलाई जहाँसम्म लाग्छ 5 गतेदेखि 7 गतेभित्रमा यो कम्पनीको सेयर चाहिँ कालिन्चोक हाइड्रो पावर कम्पनीको सेयर चाहिँ बाँडफाँड हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि चाहिँ अहिले आइपिओहरू छिटो नै बाँडफाँड हुने भएको छ र यसको बाँडफाँड हुनु समय फिक्स भए पछाडि फेरि तपाईँहरूलाई यसको बारेमा भिडियो लिएर आउनेछु। सम्पूर्ण सजिलो ज्ञान हेर्ने साथीहरू समयमै I Apollo hydro power कम्पनीको सेयरमा आवेदन दिनुहोला। हस्त साथीहरू आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।